मानिस स्वाभाविक रूपमा कहिले तृप्त नहुने जात हो, जसलाई दुःख अभाव बाहेक अरू जति भए पनि पुग्दैन। मानिसका चाहना असीमित हुनाले नै मानिस मानिस बीचको रिस राग र प्रतिस्पर्धा भइरहन्छ, तर अन्य जीवजन्तुमा यो बानी कति पनि पाइँदैन। तपाईहरूलाई शीतल चौतारीमा स्वागत छ। आज हामी माथि उल्लेखित विषयलाई लिएर आजको भिडियोमा नेपाली गीत संगीतको माध्यमबाट आफ्नो क्षेत्रमा सफल भइरहँदा अभिनयमा समेत लागेका गायक गायिकाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। नेपाली गीत संगीतको क्षेत्रमा लागेर नाम र दाम समेत कमाउन सफल गायक गायिकाहरू आफ्नो पेशा भन्दा बाहेक पनि केही न केही गरिरहेका हुन्छन्। यसै क्रममा केही गायकहरूले विभिन्न समयमा अभिनयमा समेत हात हाले। अभिनयमा केही गायकहरू बाहेक सबै असफल साबित भए अथवा दर्शक श्रोताहरूले उनीहरूको गायन कला मन पराए तर अभिनयलाई मन पराएनन्। आफ्नो गीतको म्युजिक भिडियोमा अभिनय गरेर राम्रो प्रतिक्रियाबाट हौसिएका गायकहरू चलचित्रको पर्दामा पनि देखिने मोहका कारण अभिनयमा हात हाल्दा नराम्रोसँग असफल मात्र भएका छैनन्, निर्माताको लगानी समेत डुबाइदिएका छन् भने केहीले राम्रै प्रतिक्रिया सहित लगानी सुरक्षित समेत गरेका छन्। कोही गायकहरू केही चलचित्रसम्म निरन्तरता दिए पनि अधिकांशले पहिलो चलचित्रबाट अभिनयमा फर्किएका छैनन्। गायकबाट अभिनयमा प्रवेश गरेका गायकहरूको संख्या धेरै रहेको छ। आज हामी तिनै केही गायकहरूको संक्षिप्त चर्चा गर्न गइरहेका छौँ। भुवन केसी। तपाईहरूलाई थाहा नहुन सक्छ, नेपाली चलचित्रका सदाबहार र सफल नायक भुवन केसीको कलाकारिताको पहिलो क्षेत्र गायन थियो। पानमा पराग छ गीत गाएर गायन पेसामा लागेका भुवन केसी नेपाली म्युजिक भिडियो क्षेत्रका पहिलो मोडल हुन्।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ।
राम्रो खानदानी परिवारका भुवनको आकर्षक जिउडाल र लुक्सका कारण अभिनयमा हात हाले र सफलता पनि पाए। भुवनले चिनो, दक्षिणा, नेपाली बाबु, करोडपति, सम्झना, कुसुमे रुमाल जस्ता सुपरहिट चलचित्रमा अभिनय गरेका छन्। साथै पछिल्लो चरणमा एक सफल चलचित्र निर्माताको रूपमा समेत आफूलाई स्थापित गरिसकेका छन्। अभिनयमा आएपछि भुवनले गायन पेसालाई निरन्तरता दिएका छैनन्। भनौँ उनलाई गायन पेसाको तुलनामा अभिनय धेरै फापेको देखिन्छ।
पर्खिराख है माया, पर्खिराख है।
रामकृष्ण ढकाल। सानैबाट अत्यन्तै सङ्घर्ष गरेर नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक रामकृष्ण ढकाललाई पछिल्लो पुस्ताको नारायण गोपालको रूपमा लिने गरिन्छ। रामकृष्ण ढकाल आफ्नो अधिकांश गीतमा आफै मोडल मात्र गर्दैनन्। उनले आफ्नो जीवनमा आधारित चलचित्र आशीर्वादमा अभिनय समेत गरे, तर गायनको तुलनामा अभिनयमा दर्शक श्रोताले मन पराएनन्। आशीर्वादपछि रामकृष्ण ढकालले अर्को चलचित्रमा अभिनय गरेका छैनन् र गायनमै निरन्तरता दिइरहेका छन्।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो कहिले हँसा।
निमा रुम्बा। आकर्षक लुक्सको साथमा पृथक स्वरका धनी गायक निमा रुम्बा विशेष गरी नेपाली पप क्षेत्रको स्थापित नाम हो। मोडलिङ हुँदै नेपाली पप गीत क्षेत्रमा लोभलाग्दो सफलतासँगै चलचित्र कागबेनीमा प्रमुख नायक भएका निमा रुम्बा अभिनयमा भने सफल हुन सकेनन्। गायनको साथमा विभिन्न व्यावसायिक सामग्रीमा समेत मोडलिङ गरिसकेका निमालाई दर्शक श्रोताहरूले नायकको रूपमा स्वीकारेनन्।
ठुलो तारा छाउनेछ आजको यो साँझमा, लुकाउन चाहन्छु तिमीलाई।
सत्यराज आचार्य।
भजन शिरोमणि भक्तराज आचार्यका सुपुत्र सत्यराज आचार्य नेपाली सुगम संगीतमा चिनिएको नाम हो। थुप्रै आधुनिक गीत तथा चलचित्रको समेत गीतमा स्वर तथा संगीत दिएका सत्यराजले दुईवटा चलचित्रमा समेत अभिनय गरेका छन्। बाबु भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्य र व्यावसायिक चलचित्र 7.5 मा अभिनय गरे तापनि दर्शकहरूले रुचाएनन्। त्यसपछि संगीत कर्ममा नै लागि परेका सत्यले कुनै चलचित्रमा अभिनय गरेका छैनन्।
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि अलि।
प्रशान्त तामाङ नेपाली भाषी भारतीय भूमि दार्जिलिङमा जन्मिएर भारतीय सेनामा कार्यरत प्रशान्त तामाङ चर्चित भारतीय रियालिटी सो इन्डियन आइडल भएपछि एकाएक चर्चाको शिखरमा पुगे। त्यसपछि उनले नेपाली चलचित्रको गीतमा पार्श्व स्वर मात्र दिएनन्। चलचित्र गोर्खा पल्टन, परदेशी, निशानी, अङ्गालो यो मायाको लगायत आधा दर्जन चलचित्रमा अभिनय गरे। तर गोर्खा पल्टन र परदेशी बाहेक अन्य चलचित्रले सफलता पाउन सकेन। चलचित्रमा समेत प्रशान्त तामाङको अभिनयको मिश्रित प्रतिक्रिया पाइएको थियो। अहिले प्रशान्त तामाङ कुनै पनि चलचित्रमा देखिएका छैनन्। साथै संगीत क्षेत्रमा समेत निष्क्रिय रहेका छन्।
दुनियाँ लाठै बनाउने तिम्रो जादु छ रूपमा।
यस कुमार नेपाली पप गीत क्षेत्रमा थुप्रै कर्णप्रिय तथा सुपरहिट गीत दिएका यस कुमारले पनि नेपाली चलचित्रमा अभिनय गरेर आफ्नो भाग्य परीक्षण गरे। उनले बाटोमुनिको फुल, छिरिङ आदि बाटोमा अभिनय गरे तापनि बाटोमुनिको फुल बाहेक अरू सफल हुन सकेन। तर यस कुमारको अभिनयलाई दर्शकले राम्रो प्रतिक्रिया दिए तापनि चलचित्रको अभिनयमा निरन्तरता दिन सकेनन्। पछिल्लो समयमा संगीत क्षेत्रमा समेत निष्क्रिय छन् यस कुमार।
मैले छोएको पनि जल्दैन, मैले छोएको पनि जल्दैन।
बाबु बोगटी नेपाली पप आधुनिक क्षेत्रको एउटा स्थापित नाम हो बाबु बोगटी। थुप्रै रोमान्टिक गीत लगायत चलचित्रका गीतहरूमा समेत स्वर दिइसकेका र आम दर्शक श्रोताले समेत मन पराएका छन्। बाबुले पनि आफ्नो अधिकांश गीतमा आफै मोडलिङ गर्दै आइरहेका छन्। आकर्षक शरीरका धनी बाबु बोगटीले बाटोमुनिको फुल, बितेका पल लगायत चलचित्रमा समेत अभिनय गरेका थिए। तर दर्शकहरूले बाबु बोगटीको गायनको तुलनामा अभिनयलाई रुचाएनन्। त्यसपछि बाबुलाई अन्य चलचित्रमा देखिएका छैनन्। हाल बाबु अमेरिकामा बस्दै आइरहेका छन्।
म राज।
ए, अहिले पनि चिन्ने यार। सानो सानोमा देखेको कसरी चिन्छु त यार तिमीहरूलाई?
एम बराल। एम बराल नेपाली आधुनिक गीत सङ्गीत क्षेत्रको स्थापित नाम हो। दर्जनौं हिट गीतहरू दिएका एमले पनि चलचित्र मालतीमा अभिनय गरेका थिए, तर असफल भएपछि दोहोर्याएर चलचित्रमा फर्किएनन्।
मनमा फिक उडी जान्या भमरा,
केही थाहा नै कहाँ जाला बिचरा।
मन भमरा, मन भमरा।
कोशिश छेत्री सफल गायक तथा सङ्गीतकार कोशिश छेत्रीले पनि अभिनयमा हात हाले, तर दर्शकहरूले उनको गीत सङ्गीतलाई मन पराए तर अभिनयलाई भने मन पराएनन्। कोशिशले रातो गलबन्दी, पर्व, माया प्रेम लगायत केही चलचित्रमा प्रमुख नायकको रूपमा अभिनय गरेका थिए, तर चलचित्र मात्रै असफल भएन, उनको अभिनयले समेत राम्रो प्रतिक्रिया पाएन।
निष्ठुरीको संसार नासियो।
यस्तै पछिल्लो समयका लोकप्रिय गायक तथा मोडल प्रकाश सपुत पनि प्रशान्त तामाङद्वारा अभिनीत परदेशी चलचित्रको भाग 2 परदेशी 2 मा अभिनय गर्न लागेका छन्। सानैबाट चलचित्रका नायक बन्ने सपना देखेका प्रकाशले एक सफल चलचित्रको सिक्वेलमा अभिनय गर्ने मौका पाएका छन्, जुन चलचित्रको निर्देशक लोकप्रिय गायक तथा सङ्कलक चलचित्र गोर्खा पल्टन र परदेशीका निर्देशक नारायण रायमाझीले गर्दैछन्।
बोलमाया र दोहोरी ब्याटल साथै गलबन्दी जस्तो सुपरहिट गीतका गायक तथा मोडल प्रकाश सपुतले अभिनय गर्न लागेको चलचित्र परदेशी 2 बहुप्रतीक्षित चलचित्र हो। तर परदेशी 2 चलचित्र सफल असफल जे भए पनि प्रकाश सपुतको हिरो हुने सपना भने पूरा हुनेछ। हाम्रो भिडियो सम्बन्धी तपाईहरूको कुनै पनि प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।